सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वावधानमा सम्पन्न भइरहेको यो श्रद्धाञ्जली सभा, यो सभा विशेष गरेर केही दिन अघि 22 अप्रेल 2025 को दिन जम्मू एन्ड काश्मीरको पहलगाममा आतंकी हमला भएर जम्मा 28 जना पर्यटकहरूको निर्मम हत्या भएको थियो। त्यही निर्मम हत्याको विरोध गर्दै यो आतंककारी घटनालाई, टेररिस्ट एट्याकलाई घोर भर्सना गर्दै आज सिक्किम क्रान्तिकारी मोर्चाको विभिन्न प्रकोष्ठको तत्वावधानमा यो सभा सम्पन्न भइरहेको छ। अनि यसै सभामा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एमएन शेर्पाज्यू, सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, माननीय विधायक एवं सल्लाहकारगण, पूर्व मन्त्रीगण, पूर्व विधायकगण, सिक्किम सरकारका विभिन्न विभागमा आसीन अधिकारी वर्ग, कर्मचारी वर्ग, गान्तोक बजार अनि विभिन्न ठाउँहरूबाट आउनुभएका अति आदरणीय व्यापारी समुदायहरू, विभिन्न कलेजहरूबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्ण सदस्यहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज हाम्रो देश भारतलाई एउटा यस्तो समय आएको छ कि हामी सबैको एकताको जरुरत छ। सिक्किम राज्य भारतको सबैभन्दा सानो राज्य अनि यहाँको जनसङ्ख्याको हिसाबमा हो भने पनि सबैभन्दा कम जनसङ्ख्या भएको राज्य भए तापनि सिक्किम राज्यले जहिले पनि देशलाई परि आउँदाखेरि अघि सरेको छ। यो घटनाहरू, धेरै घटनाहरू, धेरै उदाहरणहरू छ भनेदेखि गए 2021 मा पनि लादाखमा हाम्रो धेरै सैनिकहरू शहीद भएको थियो। त्यति बेला वैश्विक महामारी कोभिड-19 को समय भए तापनि हामीले भारत सरकारको माननीय गृहमन्त्रीज्यूसँग, भारत सरकारको माननीय रक्षा मन्त्रीसँग अनि भारत सरकारको विदेश मन्त्रीसँग सरसल्लाह गरेर यही एमजी मार्गमा वैश्विक महामारीको समय भए तापनि हामीले ती शहीदहरूलाई श्रद्धाञ्जली चढाउने हामीले कार्यक्रम गरेका थियौँ, वीरौंको नमन भनेर। अनि त्यति बेला गृह र राज्य मन्त्रीले पनि भर्चुअल रूपमा उहाँले सम्बोधन गर्नुभएको थियो। अनि त्यति तीनताका डोनर मिनिस्टर डाक्टर जितेन्द्र सिंहले पनि सम्बोधन गर्नुभएको थियो। भनेदेखि भारत सरकारका विभिन्न ओहदामा रहेका अधिकारीहरूले पनि सम्बोधन गर्नुभएको थियो। र त्यति बेला हामीले वीरौंको नमन कार्यक्रम गरेर लादाखमा शहीद भएको हाम्रो शहीद जवानहरूलाई हामीले श्रद्धाञ्जली चढायौँ, उहाँहरूलाई हामीले नमन गर्यौँ, उहाँहरूलाई हामीले सल्युट गर्ने काम गर्यौँ। अनि त्यति बेला सिक्किम सरकार सानो राज्य भए तापनि हामीले प्रत्येक शहीदको परिवारलाई 1-1 लाख रुपियाँको सहयोग राशि पनि हामीले ट्रान्सफर गरेका थियौँ। हामीले उहाँहरूलाई केही उहाँहरूको दुःखलाई बाँड्ने काम गरेको थियो भनेदेखि यसपालि पनि यो अति नै नराम्रो घटना हाम्रो देशमाथि पर्यो, जम्मू अनि काश्मीरमाथि परेको होइन, हाम्रो देशमाथि भएको एउटा आघात हो, एउटा आक्रमण हो। हुन त यो जुन टेरोरिस्ट एट्याक थियो 22 तारिकको, त्यसमा हाम्रो राज्यको एकैजना पनि परेन, तर भए तापनि देशका तमाम धेरैवटा राज्यहरूबाट घुम्न गएका पर्यटकहरूलाई निर्मम हत्या, उहाँहरूको विभिन्न नामहरू सोधी सोधी हत्या गर्यो। यसमा हामी सिक्किम सरकार अनि सिक्किमका सम्पूर्ण जनता एक भएर यस्तो आतंककारी हमलालाई हामी घोर भर्सना गर्छौं, निन्दा गर्छौं र यो समयमा हामी देशको साथमा छौं भन्ने हामी सन्देश पनि दिन चाहन्छौं। विशेष गरेर हाम्रो राज्यको कोही पनि नभए तापनि तर हाम्रो देशको या एउटा निर्मम हत्या भएको छ, जो एउटा नहुने घटना हो। र जहिले पनि सिक्किमले हाम्रो देशलाई जहिले पनि धेरैवटा क्षेत्रमा उदाहरण दिने काम गरेका छौँ भनेदेखि यो पनि एउटा उदाहरणीय काम हो। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वाधानमा त हो, तर यो कार्यक्रम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मात्रै नभएर यो सारा सिक्किमेको कार्यक्रम हो र हामीले देशप्रति एउटा जनाउनु पर्ने एकताको प्रतिको उदाहरण पनि हो। अनि 28 जना जो चाहिँ 28 जनाको जसको निर्मम हत्या भयो, आतंककारीहरूले जुन निर्मम हत्या गर्यो, उनीहरूलाई भावपूर्वक श्रद्धाञ्जली चढाउने एउटा मौका पनि हो र उहाँका परिवारलाई हामीले संवेदना चढाउने समय पनि हो। अनि जतिजना पनि घायल भए, 28 जना जसको मृत्यु हो, उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छौँ भनेदेखि घटनामा जुन टेरोरिस्ट एट्याकमा है जसको है जो घाइते भए उहाँहरूको पनि स्वास्थ्य छिटोभन्दा छिटो लाभ होस् भन्ने म कामना पनि गर्न चाहन्छु। तपाईँ सबैजनालाई थाहा छ, सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष हामी पुरा गर्दैछौँ। यो आउने महिनाको 16 तारिक हामी पुरा गर्छौँ र यो क्षण यानि यो वर्ष हामी सबैको निम्ति ऐतिहासिक वर्ष हो। अनि हामीले यो ऐतिहासिक वर्षमा हामीले बडो हर्ष उल्लासको साथमा हामी यो वर्षलाई मनाउँदैछौँ। अनि यस कार्यक्रममा यो हामी सबैको खुसियालीमा हामीलाई आशीर्वाद दिनको निम्ति हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू पनि आउनुहुँदैछ, जसको कार्यक्रम तय भइसकेको छ र त्यति हो, तारिक तय भएको छैन, 28 तारिक टेन्टेटिभ भएको छ र यसमा पनि तपाईँहरू सबैजना आइदिनु हुने म अनुरोध पनि गर्न चाहन्छु। र आज जति पनि हाम्रा संस्थाका अति आदरणीय प्रतिनिधिहरू आउनुभएको छ अनि हाम्रो 3 जना धर्मगुरुहरू आउनुभएको छ, उहाँहरूले आफ्नो आफ्नो पाठ गर्नुभयो, उहाँलाई पनि म आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहिले पनि देशलाई आपत पर्छ हामी देशको साथमा छौँ र हाम्रो राज्यको प्राथमिकता भनेको देशको सुरक्षा हो। हाम्रो प्रायोरिटी भनेको चाहिँ विकासको प्रायोरिटी भनेको चाहिँ नेसनल सेक्युरिटी हो र सिक्किम सरकारले कहिले पनि नेसनल सेक्युरिटीसँग कम्प्रोमाइज गर्दैनौँ। अनि पर्यो भनेदेखि जब देशलाई जब जरुरत पर्यो भनेदेखि हाम्रा जति पनि ट्रेन भएका जवानहरू, पुलिसका जवानहरू, एसएपी आईआरबीपी छन् अनि फाल्टु हाम्रो युवाहरू पनि छन्, त्यति बेला सबै देशलाई साथ दिनको निम्ति अगाडि बढ्नको निम्ति पनि तयार छ भन्ने सन्देश पनि म दिन चाहन्छु। र तपाईँहरू सबैजनाले जुन प्रकारले आफ्नो समयलाई निकालेर तपाईँहरू आउनुभयो, तपाईँहरू सबैजनालाई म आन्तरिक हृदयबाट एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी सबै मिलेर जम्मा 28 जनालाई हामी भावपूर्वक श्रद्धाञ्जली चढाउँ। अनि जति पनि उहाँहरूको परिवारले यो जुन चाहिँ है जुन दुःख उहाँले खप्नु परेको छ, उहाँले दुःख खप्ने उहाँहरूलाई शक्ति पनि मिलोस् भन्ने कामना गर्न चाहन्छु। अनि जति पनि घायल भएका जति पनि उहाँहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस् भन्ने कुरा राख्दै म आफ्नो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। भारत माता की, भारत माता की।